नमस्कार साथीहरू, फाइनली मैले वार 2 हेरेर आइसकेको छु। फिल्म हेर्न जाँदा मलाई जुन उत्साह थियो, फिल्म हेरिसकेपछि भने थोरै डिसपोइन्ट भएर आएको छु। सुरुमै रेटिङ गर्नुपर्दा मेरो तर्फबाट यो फिल्मलाई केवल 5मा 2 स्टार मात्रै मिल्नेछ। बाँकी कुरा म अगाडि तपाईँहरूसँग भिडियोमा बताउने छु। तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर मलाई हौसला दिनुहोला, ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउनका लागि मलाई मोटिभेसन मिलोस्। सुरुमा कुरा गर्न चाहन्छु फिल्ममा मलाई नोटिस भएको यो चलचित्रको राम्रो तीनवटा कुराबाट। पहिलो, फिल्मले डेलिभर गर्न खोजेको म्यासेज, मान्छेसँग चोइस हुन्छ, असल बन्ने कि खराब बन्ने भनेर। फिल्ममा रघु र कबु क्यारेक्टर अनि उनीहरूको ब्याक स्टोरीले यही कुरालाई बताउन खोजेको छ। समयले हामीलाई अपर्च्युनिटीहरू दिन्छ र त्यसलाई कसरी लिने भन्ने चोइस हाम्रो हातमा हुन्छ। यही सोचलाई फिल्मले अनेक डाइमेन्सनहरूबाट प्रस्तुत गरेको छ, जुन एकदमै राम्रो लाग्यो मलाई। त्यस्तै दोस्रो कुरा फिल्ममा एक्सन प्रेजेन्टेसन। रोडमा, ट्रेनमा, ब्रिजमा, आकाशमा, पानीमा जतासुकै एक्सन राखेर दर्शकहरूलाई नयाँ खालको एक्सपिरियन्स दिने यो फिल्मले कोसिस गरेको छ, जुन राम्रो छ। मार्न खोज्ने, फेरि बचाउने, फेरि मार्न खोज्ने अनि फेरि बचाउने, यो खेल अलिकति लामो चल्छ अनि हल्का बोर पनि हुन सक्छ। एक्सन मुभमेन्टहरू थोरै आउटडेटेड लाग्छ, तर पनि एक्सन सिनहरूलाई जसरी क्रिएट गरिएको छ, जसरी प्रेजेन्ट गरिएको छ, त्यो भने पैसा वसुल छ। खास गरी ऋतिक भर्सेस एनटिआरको फाइटमा एकदमै मजा आउँछ। तेस्रो मन परेको कुरा, एउटा योद्धाको सोच र त्यागलाई फिल्मले एकदमै राम्ररी प्रस्तुत गरेको छ। देशको लागि जस्तोसुकै त्याग गर्न पनि तयार हुने, पछि नहट्ने, युद्धको बेलामा आफूलाई हतियार ठानेर दुश्मनको अगाडि निडर भएर उभिने, यो कुराहरू हेर्दा एकदमै इन्ट्रेस्टिङ लाग्छ। र अनि कलीवाला प्लटको बिल्डअप त एकदमै राम्रो छ, हाइप पनि राम्रो बनाउँछ, तर जुन लास्टको ल्यान्डिङवाला सिन छ त्यो चाहिँ बकवास लाग्छ। यसबाहेक नोटिस हुने भनेको काव्याको बिकिनीवाला सर्ट मात्रै हो। सायद यो कुराको जरुरी पनि थिएन होला फिल्ममा, तर मेकर्सहरूलाई लाग्यो होला कि यति पनि नराखे त हिरोइनलाई कसले नोटिस गर्छ र। अनि अर्को याद हुने कुरा ऋतिक र एनटिआरको डान्स। फिल्ममा अनिल कपुर पनि छन्, उनको बारेमा यति नै भनौँ, उनी फिल्ममा छन्, बस त्यति। बाँकी त्यस्तो सम्झन लायक यो फिल्ममा खास केही पनि छैन। फिल्ममा कर्नेल लुथरा, गौतम गुलाटी, विक्रान्त कौल, विलास सारङ, रुही पात्र पनि रहेका छन्, जसले फिल्मलाई अगाडि बढाउनका लागि सपोर्टिभ रोल खेलेका छन्। कर्नेल लुथराको एक्टिङ एकदमै बवाल लाग्छ। यसका अलावा पुरै फिल्म कबीर र विक्रमको भागदौडमै घुमेको छ। उनीहरू सानैदेखि साथी हुन्छन्, तर लास्टमा जाने दुश्मन चाहिँ किन हुन्छन् त? देशप्रति गद्दार कसले गर्छ, कबीरले कि विक्रमले? लास्टमा कसले कसलाई सिद्ध्याउँछ? यही कुरा देखाउनका लागि फिल्मले झन्डै झन्डै 3 घन्टा लिन्छ। यही बीचमा बेला बेला हामी Japan, China, Spain, Manali, Berlin जस्ता ठाउँहरू पनि घुम्न पाउँछौँ। नेगेटिभको कुरा गर्नुपर्दा फिल्मको प्याटर्न एउटै छ, नयाँ त्यस्तो खास केही पनि छैन। फिल्म पुरानो किताबमा नयाँ गता लगाएर देखाए जस्तो मात्रै छ। पीएमको ज्यानलाई खतरा छ भन्ने कुरा त हामीले कैयौँ फिल्ममा हेरिसकेका छौँ। जतिसुकै गोली चलाए पनि हिरो र हिरोइनलाई चाहिँ एउटै गोली लाग्दैन भन्ने कुरा पनि धेरै पटक हेरिसकेका छौँ। फिल्ममा लजिक भन्ने चिजलाई बेला बेला डाइरेक्टरले बिर्सिए जस्तो लाग्छ। इमोसनल पाटोलाई पनि फिल्मले ध्यान दिएको छैन। एउटा देशभक्त मारिएको छ, तर फिल्मले यो कुरालाई पनि खास सिरियस लिएर देखाएको छैन, जहाँ आँखाबाट आँसु निकाल्न सक्ने सिन हुन सक्थ्यो। एक्सनवाला सिनमा पनि रिभेन्जवाला पावर एकदमै तगडा हुन सक्थ्यो, अनि पो फिल्म हेर्न पनि मजा आउँछ, त्यो एक्सन हेर्न पनि मजा आउँछ। तर होइन, यहाँ इमोसन पनि मिक्स गरेकाले एक्सन पनि फिक्का जस्तो लाग्छ। सस्पेन्स राख्नुपर्ने कुरा फिल्मले अगाडि नै भनिदिन्छ, जस्तो कि कर्नेलवाला प्लट, कबीरले किन गोली चलाउँदैछ भन्ने कुरा सायद सस्पेन्स राख्न सकेको भए फिल्म अझै बढी इन्ट्रेस्टिङ हुन सक्थ्यो होला। यो कुरा खुलिसकेपछि फिल्म अलिक बढी प्रिडिक्टेबल मोडमा जान्छ। त्यसैले एक्सपेक्टेसन धेरै राखेर तपाईँ हलमा चाहिँ नजानुहोला, नत्र तपाईँलाई यो फिल्म मोबाइलमै हेरेको भए हुन्थ्यो भन्ने पनि लाग्न सक्छ। मलाई चाहिँ यो फिल्म हेरिरहँदा नेपाली फिल्म मोहर र सिटामोलको खुब याद आइरह्यो। थोरै बजेटमा बनेको हाम्रो नेपाली फिल्म योभन्दा कैयौँ गुणा राम्रो छ। तर हिन्दी मास मसलामा बानी परेका हामी दर्शकहरू यस्ता फिल्मको बुकिङ खुल्ने बित्तिकै आँखा चिम्लिएर हाउसफुल गर्नतिर लाग्छौँ। जबसम्म राम्रा नेपाली फिल्मलाई हामी सम्मान दिन सक्दैनौँ, अन्याय गर्छौँ, तबसम्म नेपाली चलचित्र क्षेत्रको विकास हुँदैन। त्यसैले नेपाली राम्रा फिल्मलाई हामी सबै नेपालीले सपोर्ट गर्न जरुरी छ। यति भन्दै आजको यो भिडियोबाट म एकराज प्रधान पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।